32 नम्बरमा मैले त्यो मार्केटमा मकैहरू बेचेको देखेँ। त्यहाँदेखि मैले भने, आफै सोच राखेँ, होइन, अब सिलगढीबाट सामान ल्याएर मकै यहाँ बेच्दा हुन्छ भने हाम्रो बस्तीमा पनि त यस्तो मकैको खेती हुन्छ र म पनि सुरु गर्छु भन्ने मलाई त्यो हेरेर चाहिँ मलाई त्यस्तो अलिकति इच्छा आयो। त्यहाँदेखि मैले के गरेँ भने म मेरो बस्तीमा चाहिँ अब के भन्छ भने लोकल मकै र जुन गभर्मेन्टले दिने मकै, दुई खालको मकै हुन्छ। लोकल मकै चाहिँ हाम्रोमा अफ सिजन टिक्दैन, किनभने त्यो चाहिँ माघ फागुनदेखि उता त्यो मकै हुँदैन। त्यो मकै लगाएपछि चाहिँ किनभने त्यो मकै चाहिँ घोगा लाग्दैन। जति बेला सिजन चाहिँ माघ फागुन हो हाम्रो लोकल मकै लगाउने टाइम चाहिँ। र जुन अहिले गभर्मेन्टले हर्टिकल्चरले इस्यु गर्दैछ त्यो मकै चाहिँ के हुन्छ भने चाहिँ त्यो चाहिँ अफ सिजन हुन्छ, हिउँदै पनि हुन्छ मकै, बर्खे पनि हुन्छ, दुई टाइममा दुई सिजनै त्यो मकै हुन्छ।
हाइब्रिड मकै।
त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो मकै लगाउन सुरु गरेँ।
हाइब्रिड मकै।
त्यहाँदेखि एक गरा दुई गरा मकै लगाएर चाहिँ मैले त्यहाँदेखि यता अब त्यही हाम्रोमा बस चल्थ्यो, बसमा मैले ट्रान्सपोर्टेसन अब अरू थिएन हाम्रोमा, त्यो बसमा मैले 32 नम्बर पठाएँ गान्तोक बसमा। अनि 32 नम्बरले बस 32 नम्बरमा आएर चाहिँ त्यो बसले त्यहाँनिर झारेर गान्तोक आउँथ्यो। त्यहाँदेखि त्यो पनि मैले पक्रेँ। त्यहाँदेखि अलिकति त्यो पनि राम्रैसँग त्यति बेला म 8 रुपियाँमा मकै बेच्थेँ, यहाँ ल्याएर चाहिँ एउटा घोगा मकै 8 रुपियाँमा बेच्न थालेँ। त्यहाँदेखि गर्दै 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 आएर मैले दुईवटा खेती सुरु गरेँ। त्यहाँदेखि।